अहिलेको सबैभन्दा खतरनाक सुगर ड्याडी काण्डबाट हरेक नेपालीले जान्नै पर्ने, सिक्नै पर्ने 4 कुराहरू तपाईहरुको माझमा जोड्न चाहन्छु। पहिलो 1 नम्बरमा रहेको छ, अहिलेका मान्छेहरू राक्षस बनिसकेको रहेछ। सुगर ड्याडी काण्डको ग्रुपले गरेको त्यो अपराध चाहिँ रेसिपी साध्नका लागि होइन, अरू मान्छेको पीडा, अरू मान्छेको चिच्याहाट सुन्नका लागि, त्यो सुनेर उनीहरूले इन्जोय लिनका लागि सियोले गोप्ने आँखा निकालिदिने, चक्कुले काट्ने, मान्छेको शरीरमा आइरन लगाइदिने र औँला काटिदिने गरिराखेका छन्। यसलाई भनिन्छ राक्षसीपना। जो मान्छेले गोली हानेर मान्छे मार्छ, चक्कुले काट्छ, ती मान्छेहरूलाई हत्याराको रूपमा मान्न सकिन्छ, तर तैपनि तिनीहरूलाई राक्षसको रूपमा मान्न सकिँदैन। तर राक्षस को हो भने जो मान्छे अरूलाई पीडा दिएर पनि खुद आफै खुसी हुन्छ, त्यो मान्छे मात्रै तिनीहरूलाई राक्षसको रूपमा भन्न सकिन्छ। त्यस कारणले गर्दा अहिलेका मान्छेहरू राक्षस बनिसकेको रहेछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। 2 नम्बरमा हामीले सिक्नै पर्ने कुरा भनेको चाहिँ अहिलेको समयमा कोही पनि मान्छेलाई विश्वास गर्न नहुने रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। किनभने सुगर ड्याडी काण्डमा जुन चाहिँ युवा युवतीहरूलाई दुःख दिएका छन्, उनीहरूलाई पीडा दिएका छन्, जुन चक्कुले काटेका छन्, आँखा निकालेका छन् र त्यसपछि सियोले गोप दिएका छन्, आइरन लगाइदिएका छन्, औँला काटिदिएका छन्, ती मान्छेहरू बनेका सुगर ड्याडी भनेर हुरुक्कै बनेर उनीहरूको नजिकका साथीभाइहरू थिए। अझै हिजो मात्रै प्रसारण भएको भिडियोमा त सुगर ड्याडीले नै बनाएका बहिनीको साथीहरूलाई नै उनीहरूले किडन्याप गरेर लिएर गएर उनीहरूले पीडा दिएको कुरा खुल्न आएको छ। त्यस कारणले गर्दा अहिले जो कोही मान्छेलाई विश्वास गर्न नहुने कुरा जान्नै पर्ने कुरा चाहिँ यो हो। तेस्रो नम्बरमा हामीले सिक्नै पर्ने कुरा के रहेछ भने नेपालमा अहिलेको समयमा अपराधीहरूको लागि कानुन चाहिँ कमजोर भएको रहेछ, योभन्दा कडाभन्दा कडा कानुन बनाउनु पर्ने रहेछ भन्ने कुरा यहाँबाट खुलेको छ। किनभने त्यो सुगर ड्याडी नाम गरेका ती ग्रुपका युवाहरू कसै गरी नेपालको कानुनदेखि डराएको देखिँदैन, किनकि उनीहरूले भनिराखेका छन् कि यदि उजुरी गर्यो भने भोलिको समयमा बाहिर आइसकेपछि तिमीहरूलाई योभन्दा बढी पीडा दिन्छौँ, परिवारलाई नै सखाप गर्छौँ भनेर धम्की दिइरहेका छन्। यसबाट के बुझ्न सकिन्छ भने सुगर ड्याडी नाम गरेका ती ग्रुपहरूलाई नेपालको कानुनदेखि कसै गरी डर नलागेको कुरा यहाँबाट स्पष्ट हुन्छ। अन्तिम 4 नम्बरको कुरामा रहेको छ, अहिलेको समयमा नेपाली युवा पुस्ताहरूलाई शिक्षाको कमी र त्यसपछि चेतनाको कमी रहेछ। किनभने अहिलेको समयमा कुनै पनि इन्जोय लिनका लागि, खुसी बन्नका लागि उनीहरू रातारात कुनै क्लबमा, कुनै डान्स बारमा पुगिरहेका छन्। वास्तवमा खुसी हुनका लागि डान्स बार नै पुग्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा उनीहरू त्यस्ता खालका मान्छेहरूसँग भेट भइरहेको छ। अझै विशेष गरेर भन्यो भने ती ग्रुपका केटाहरूलाई वास्तवमा खुसी भनेको अरूलाई पीडा दिएर होइन, अरूलाई खुसी दिएर, अरूलाई रमाइलो गरेर बल्ल खुसी मिल्न सकिन्छ भन्ने कुरा त्यो शिक्षा, त्यो दिमागमा, त्यो चेतनामा, त्यो दिमागमा त्यो चेतना अहिलेसम्म आएको छैन रहेछ। त्यस कारणले गर्दा अहिलेको समयमा ती मान्छेहरूलाई, आजको समयमा युवा पुस्ताहरूलाई खुसी पनि कहाँनिर खोज्न पर्ने रहेछ भन्ने कुरा सिकाउनु पर्नेछ, चेतना दिन पर्नेछ। त्यस कारणले गर्दा अहिलेको समयमा नेपालमा चेतनाको कमी रहेछ भन्ने कुरा यहाँबाट खुल्न आएको छ। यही नै हो, यो बाहेक अरू थुप्रै कुराहरू छन्। तपाईँहरूले पनि तपाईँको विचार राखेर कमेन्ट गर्न नभुल्न लगाउँदा म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.